प्राइम अनलाइन हबमा स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पाउँ थोरै।
म बबिता सर, जनमत पार्टी केन्द्रीय उपाध्यक्ष, घर सप्तरी, रुकुम गाउँपालिका।
हजुर हजुर ए हजुर। यहाँहरूको गठबन्धन छ कि छैन अहिले?
छैन, अहिले कुनै पनि पार्टीसँग हामी गठबन्धन गर्ने उसमा छैनौँ, गर्दैनौँ पनि।
छैन। तपाईँ केन्द्रीय उपाध्यक्ष हुनुहुँदो रहेछ। तपाईँको पार्टी चाहिँ, पार्टीको सिद्धान्तको बारेमा अलिकति भनिदिनुहोस् न।
हाम्रो पार्टीको सिद्धान्त चाहिँ सामुदायिक स्वराज हो, जहाँ चाहिँ हरेक पक्षले चाहिँ हामी हेर्छौँ, शिक्षा स्वास्थ्य हरेक पक्ष स्वराज ल्याउने र जनता राज ल्याउने र पार्टीको एजेन्डा भनेको मुख्य एजेन्डा भनेको घर घर रोजगारी ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने र जनता राज ल्याउने।
तपाईँहरूले जस्तै त अरूले पार्टीले पनि भन्छ, के फरक छ अरू पार्टी र तपाईँहरूको पार्टीमा?
अरू पार्टीले चाहिँ 70 वर्षदेखि 30 वर्षदेखि 40 वर्षदेखि सबैलाई हेरिसक्यो होइन, तर ठग्ने काम मात्रै मात्रै गर्यो, समाजमा चाहिँ के विकास चाहिँ गरेन, भ्रष्टाचार मात्रै गर्यो। तर हाम्रो पार्टी एउटा पढे लेखेको वैज्ञानिकको पार्टी हो। अब डाक्टर सीके राउत उहाँ आफै एउटा वैज्ञानिक पढे लेखेको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ करोडौँको सम्पत्ति त्याग गरेर होइन, आफ्नो जब छोडेर यहाँ मधेसमा चाहिँ मधेसी जनताहरूको चाहिँ अब दुःखहरू बुझेर यहाँ चाहिँ केही गर्नुपर्छ भनेर आफ्नो सम्पूर्ण सुखशैली जीवन त्याग गरेर चाहिँ यहाँ आउनु भएको छ। पक्कै नै जनताको लागि राम्रो काम गर्नुहुन्छ उहाँ।
मैले यो बाटोमा हिँड्दै गर्दाखेरि, यो रिपोर्टिङ गर्दै हिँड्दै गर्दाखेरि बाटोमा चाहिँ बढी झन्डा चाहिँ कि रुख देखेँ कि सूर्य देखेँ कि हँसी हथौडा देखेँ होइन। तपाईँहरूको पार्टीको झन्डा चाहिँ यहीँ मात्रै देखेँ। यसो हेर्दाखेरि त्यो पुरानो पार्टीको जुन छ नि विरासत, त्यसलाई तपाईँहरूले तोड्न सक्नुहुन्छ?
हजुर, हामी चाहिँ पुरै मधेसमा नै कब्जा गर्छौँ। हाम्रो सङ्गठनहरू विस्तार भइरहेछ होइन, 18वटा जिल्लामा चाहिँ सङ्गठन बनिसकेको छ, अरू जिल्लामा पनि बन्दै गरेको क्रममा छ।
रुपनी बाहेक कहाँ कहाँ दिनुभएको छ उम्मेदवारी त यो उसको?
सबैमा छ, सप्तरीमा पुरैमा छ, मधेसभरि नै छ।
यो मधेसभरि सबैतिर सबैतिर दिनुभएको छ। मधेसभरि।
अरू अरूमा पोखरामा पनि
अनि यहाँहरूको चुनाव प्रचार प्रसारको खर्चको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ?
हाम्रो आफ्नो उम्मेदवारहरू आफै खर्च गर्ने, त्यस्तो रमझम त्यस्तो गर्ने गरेको छैन।
सिम्पल,
पहिलो पटक उठ्दै हुनुहुन्छ होइन तपाईँहरू? कति हुँदो रहेछ खर्च? धेरै खर्च हुन्छ भन्छन् ठुलो पार्टीहरू त।
छैन छैन छैन,
हाम्रो सिम्पल हो,
त्यस्तो हुँदैन है, सामान्य खर्चमै तपाईँले पुऱ्याइराख्नु भएको
सिम्पल हो।
एकदम सामान्य।
छ।
सामान्य हामी घरबाट खाएर हामी परिश्रम गरिरहेको छौँ।
हस्, यहाँलाई धन्यवाद। परिचय?
मेरो नाम भृगु प्रसाद माझी, मेरो घर रुपनी 3 कटैया।
हजुर। के को प्रत्याशी हुनुहुन्छ तपाईँ? मेयरको प्रत्याशी।
म मेयरको प्रत्याशी।
यदि तपाईँले जित्नुभयो भने यो गाउँपालिकामा के के समस्या छ र तपाईँले कसरी हल गर्नुहुन्छ?
म जति समस्या छ नि, स्कुल छ, बाटोघाटो छ, अरू जे भी विकास छ नि, म राम्रोसँग काम गरिदिन्छु।
जस्तो के के छ समस्या चाहिँ यहाँको के के छ स्थानीय समस्या?
यहाँको समस्या धेरै छ। समस्या हेर्नुहोस् न, बाटो हेर्नुहोस् कस्तो छ।
यो बाटोको हेर्नु, बाटो पाइनुहोस्,
यो 5 वर्षले त्यो यिनीहरूले, त्यो मेयरहरूले त्यो जति पनि।
यो बाटो हेर्नुहोस्। अहिलेको सामान्य पानीमा हेर्नुहोस्, यस्तो बाटो छ हाम्रो गाउँठाउँमा। हामी यो यहाँको बासिन्दा हौँ। हामीले यति समस्या छ कि बाटोदेखि लिएर यो नाला अब बर्खा लागिसक्नु आँटिसक्यो, अहिलेसम्म हेर्नु नालाको केही छैन, बाटो त्यस्तै छ हालत। यो पुरै गाउँमा जाने अवस्था, त्यो गाडी घोडा हिँड्ने बाटो त्यस्तो अप्ठ्यारो भइरहेछ। हामीले हरेक समस्या छ सर। यहाँको रोजगार छैन, स्वास्थ्यको लागि हामीले सुविधाहरू छैन, शिक्षा हामीले हाम्रो राम्रो शिक्षा भइरहेको छैन। त्यसको लागि चाहिँ हामी केही परिवर्तन गर्छौँ भनेर चाहिँ हामीले डाक्टर साहबको सिद्धान्त अनुसार, भिजन अनुसार हामीले यो जनताको बिच हामीले प्रस्तुत गर्दैछौँ। लडौसे हरण छाप हाम्रो चुनाव चिन्ह हो। यो लडौसे हरण छापमा एकचोटि विजय गरौँ, एकचोटि सबैले हामी सब पार्टी देख्यौँ, एकचोटि हाम्रो डाक्टर साहब सीके राउतको पार्टी र वैज्ञानिक पार्टी हो, साइन्टिस्टको पार्टी हो। त्यसको कारण चाहिँ हामी चाहिँ एकचोटि एक चान्स चाहिँ हामीलाई दिउँ, एक चान्स हामीलाई डाक्टर सीके राउत पार्टीले चाहिँ हरण छापलाई दिउँ। त्यसपछि गरेन भने पनि हामी त्यसपछि त्यसको विचार गर्नेछौँ, त्यसपछि हामी सङ्घर्षमा लागिरहेका छौँ।
तपाईँहरूमाथि एउटा ठुलो आरोप लागेको छ होइन, सङ्गीन आरोप छ, जस्तो तपाईँहरू चाहिँ मधेसको मात्रै पार्टी, जातीय पार्टी, एउटा क्षेत्रीय पार्टी मात्रै भन्ने बुझिन्छ, के भन्नुहुन्छ?
होइन सर, हामी यो तराई पहाड हिमालदेखि पहाडसम्म मधेससम्म सबै ठाउँमा छ यो सिद्धान्त, सबै ठाउँमा छ यो कुनै ठाउँमा जातिवाद होइन, हामी त्यस्तो होइन सर।
पोखरामा पनि सर मेयरको लिइसकेको छ उम्मेदवारी, ललितपुरमा पनि लिइसकेको छ उम्मेदवारी।
हाम्रो चाहिँ एउटा निष्पक्ष रूपमा हामी जनता बिचमा हामी निष्पक्ष, हामी चाहिँ जनताको अनुभूति, जनता राज ल्याउने लोकतन्त्रको प्रवृत्ति जुन छ हामीलाई, जुन लोकतन्त्रको जुन अनुभूति छ हामीले पाएको छैनौँ। हामी यो जनता राज भनेको एउटा लोकतन्त्रको अनुभूति गराउने जनता राज नै हो। तर अनुभूति चाहिँ हामी लोकतन्त्र भन्ने, तर जनता राज चाहिँ लोकतन्त्र भनेको जनतालाई चाहिँ सबै नेता राज नै भयो। यहाँ नेताले शोषण दमन गरिरहेको छ। हामी एउटा सामान्य एउटा नागरिकता सरजमी लिन गयो भने पनि हामी 2-4 दिन हामी त्यहाँ पर्खिनुपर्छ। सबै मूल समस्या जुन आज 70 वर्षदेखि यो समस्याहरू पीडाहरू हामी भोगिरहेको छौँ। आज समस्या सर हामी एक दिनमा समाधान हुन सक्दैन हाम्रो सर, 2 दिन 3 दिन पर्खिनुपर्छ होइन।
सामान्य सिफारिसहरू लिन पनि समस्या छ यहाँ।
एउटा मृत्युदर्ता बनाउन जान्छौँ, तपाईँ कहाँ छ फाइल खोज्नुपर्छ, आज फुर्सद छैन भोलि गरिदिन्छौँ पर्सि गरिदिन्छौँ। यस्तो समस्याहरू यहाँ विकासहरूको समस्याहरू यहाँ आफ्नो आफन्त खानेपानी त यहाँ हाम्रो छँदै छैन सर।
खानेपानीको समस्या चाहिँ कस्तो छ यहाँ?
हामी त कलबाट उत्पादन गरेर हामी त मोटर कल हुन्छ, हामी आफ्नो आफ्नो घर घर आफैले गरेका छौँ। यहाँ कुनै पार्टीले अथवा कुनै फङ्सनले हामीले यहाँ त्यस्तो पानी सिँचाइ हामीले गरिदिएका छैनौँ सर यो गाउँमा।
हजुर, अरू को को हुनुहुन्छ तपाईँहरू यहाँको प्रत्याशी?
नमस्कार, म चाहिँ यो रुक्मी गाउँपालिकाको उपाध्यक्ष पदमा छु, प्रमिला राजवंशी यादव।
हजुर
हजुर, हामी चाहिँ यहाँ एउटा मूलभूत अब पहिलेदेखिका पार्टीहरू 70 वर्ष काङ्ग्रेसले पनि राज गर्यो, 30 वर्ष एमाले पनि राज गर्यो, तर यो जनताको लागि केही पनि उपलब्धि भएन। नेताहरूको लागि मात्र भयो। नेताहरू अहिले जसको पनि गाउँघरमा घर थिएन तिनीहरू पनि काठमाडौँमा गएर बिल्डिङ ठोकेर बसेका छन्। तर जनताहरूकै मत लिएर उम्मेदवारहरूले जितेर उम्मेदवार बन्नुभयो, नेता बन्नुभयो। जनताहरू पहिलेको जस्तै दुःखमा नै डुबिरहेका छन्। अहिले हामी चुनाव माग्न जाँदाखेरि, भोट माग्न जाँदाखेरि बार बार त्यही आक्रोश आइरहेको छ कि हामीहरूले यत्रो भोट दिएर सबै पार्टीलाई जितायौँ, तर हामीहरूको घर दैलो जस्ताको तस्तै छ। हामी हिलोमा नै घुमिरहेका छौँ, खानेपानीको व्यवस्था छैन। एउटा जनस्वास्थ्यमा जान्छौँ, सामान्य जीवनजल माग्न जाँदाखेरि हामीहरूलाई जीवनजल पनि दिन सक्दैन, छैन भनिदिन्छ। यस्तो कोभिडको समयमा, त्यस्तो महामारीको समयमा त्यत्रो सुविधाहरू आए, मेयरको घरमा, उपमेयरको घरमा, गाउँपालिकामा सामानहरू, सामग्रीहरू राखे, तर हामीहरूको जनताहरूको सामुन्नेमा एउटा मास्क बाहेक अरू केही पनि उपलब्ध गराउन सकेनन्। त्यसैको विरोधमा हामी चाहिँ अब यो जनमत पार्टीको जन्म गरेका छौँ होइन। जनमत पार्टीले जित्यो भने यहाँ बेरोजगारीहरूलाई स्वरोजगार, प्रत्येक घरबाट एउटा रोजगारी दिला।
हजुर,
पहिला आफू जुन ठाउँमा जन्मिया छौ, जुन ठाउँमा हुर्किया छौ, त्यहाँको समस्याले पहिला प्राथमिकता दिनुपर्छ। त्यसपछि चाहिँ हामीले चाहिँ अरू ठाउँमा पनि हेर्नुपर्छ। हामीले चाहिँ एउटा मधेसको मेन चाहिँ राजनीति भनेको मधेसको राजनीति हो। त्यसपछि हामीले बाहिर पहाडी एरियामा पनि पुरै नेपालको मा चाहिँ समेट्ने हो।
तपाईँहरू जातीय पार्टी होइन भनेर चाहिँ कसरी सुनिश्चित हुने कि, कसरी विश्वास गर्ने अरू जनताले?
जस्तै विश्वास अब पोखरामा पनि छ होइन, अब चितवनमा पनि छ हाम्रो सङ्गठन, त्यस्तै अब विभिन्न ठाउँ हेटौडामा पनि छ, विभिन्न ठाउँमा हाम्रो सङ्गठनहरू विस्तार हुँदैछ। तर अब मधेसमा हामी चाहिँ पहिलो प्राथमिकता दिएका छौँ।
हस्, यहाँलाई धन्यवाद।
हाम्रो गाउँमा, हाम्रो गाउँपालिकामा काङ्ग्रेस र राजपा लोसपा जुन छ नि, त्यो अहिले धम्काइरहेछ।
हजुर हजुर, मसिया भन्नुहुन्छ नि लोसपा र जसपाले त मधेसको आफूलाई
उनीहरूले जनताहरूलाई धम्काइरहेछ,
के भनेर धम्काउनुहुन्छ?
हाम्रो पार्टीमा भोट दिएन भनेदेखि तिमीहरूको के हुन्छ नतिजा, त्यो गर्छु, दमन गरिरहेछ हैन, प्रलोभन दिइरहेछ हैन। हामी त्यसको विपरीतमा काम गरिरहेछौँ।
प्रलोभन चाहिँ के के दिन्छ, के के दिन्छ उहाँहरूले?
मासु दारू र रक्सी खुवाएर उनीहरूले हाम्रो जुन कार्यकर्ताहरू छ नि त्यसमाथि दमन गरिरहेछ। त्यसलाई भन्छ तिमीहरूलाई ढोकाएर यो गर्छु त्यो गर्छु, झुटो आरोप लगाएर मुद्दा गर्छु, त्यस्तो विकृति विसङ्गति पुरै फैलाइदिएछ क्या अहिले। तर हामी डर्नेवाला छैनौँ, हामी सिके राउतको पार्टी हो हैन। हामी पूर्ण विश्वास छौँ आत्मामा, हामी सिके राउत पार्टीको अवश्य ल्याउँछु र विजय गराउँछु जसरी भए पनि।
आर्थिक चलखेल पनि भइरहेको छ यहाँ,
हाम्रोमा एक सुक्का पनि आर्थिक चलखेल हुँदैन, अरूले गरिरहेछ।
अनि अरू पार्टीले चाहिँ गरिरहेको छ।
अहिले पैसाको बोरै खोलिदिएछ अरू पार्टीले, ठाउँ ठाउँमा क्याम्प राखिदिएछ त्यो मासु र दारूको।
तपाईँहरू मासु र दारू बाँड्न सक्नुहुन्न रहेछ, जित्नुहुन्छ त नि, जित्नुहुन्छ त नि।
हामी सक्दिनँ, हामी गरिबको पार्टी हौँ, हामी जित्छौँ। हामी आत्मा विश्वास छ क्या हाम्रो, जति पढे लेखेको युवाहरू जुन छ नि, आत्मविश्वास छ, हामी जित्छौँ, जसरी भए पनि जित्छौँ र हामी परिवर्तन ल्याउँछौँ।
हामी परिवर्तन ल्याउँछौँ।
हस्, यहाँहरूलाई धन्यवाद।
ल, धन्यवाद।